भन्सार कार्यालयको लागि यस वर्षको राजस्व लगभग 22 अर्ब सङ्कलन हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ। अघिल्लो वर्ष 13 अर्ब सङ्कलन भएको थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पौषसम्म हाम्रो लक्षित राजस्वको 86% सङ्कलन भएको छ, जुन अघिल्लो वर्षको भनौँ मङ्सिरसम्ममा 86% भएको छ लक्ष्यको, जुन अघिल्लो वर्षको तुलनामा 81% वृद्धि हो। यो मैले वृद्धि भन्नुको अर्थ चाहिँ हाम्रो व्यापार पहिले भूकम्प र जुन कोभिडको कारणले चिनबाट हुने व्यापार समुद्र मार्गबाट हुँदै थियो, अहिले त्यो बिस्तारै फेरि डाइभर्ट हुँदै ल्यान्ड कस्टमबाटै हुन थालेको छ एउटा। अर्को हाम्रो इलेक्ट्रिक भेहिकलको कारोबार चिनतर्फ अलिकति बढी भएको हुनाले उत्तरतर्फको व्यापार अलिकति बढ्दो छ। मैले यही प्रसङ्गमा मात्रै यति राखेँ। भारततर्फको भन्सारभन्दा अलिकति यात्रु व्यवस्थापनमा चिनतर्फको भन्सारमा अलिकति सजिलो छ, किनभने नेसनल ट्रिटमेन्ट छैन, हामीले भिसा नलिकन ओहोरतिर परतिर गर्न नपाउने हुँदा बोर्डरमा सेक्युरिटी प्लस इमिग्रेसन प्लस भन्सार तिनवटाले कम्बाइन्ड रूपमा काम गरिरहेको छ र तातोपानी भन्सार स्ट्रक्चरका हिसाबले अलिकति व्यवस्थित पनि छ।
योगदान झन्डै 8%को योगदान रहेको छ र वार्षिक 41 अर्ब 55 करोड हामीलाई लक्ष्य तोकिएकोमा मङ्सिरसम्म चाहिँ हामी 75% एराउन्डमा असुली भएको अवस्था छ। मासिक लक्ष्यमा असुली अप टुमा चाहिँ 75%सम्ममा छौँ र पुस महिनाको हिजोसम्मको अवस्था हेर्दाखेरि चाहिँ 100%को अवस्था छ। यदि अब यसरी करेक्सन हुँदै गयो भने अबका महिनाहरूमा पक्कै पनि सुधार उन्मुख होला र राजस्वको लक्ष्य पुग्न हामी आर्थिक वर्षको अन्त्यसम्म सक्छौँ भन्ने अपेक्षा पनि छ अहिलेसम्मको अवस्थामा रेभेन्यूको पार्टमा हेर्दा। र विराटनगर भन्सार कार्यालय पूर्वाधारको हिसाबले सुविधा सम्पन्न कार्यालयमा पर्छ। अहिले डी हिसाबले पनि राखिसक्नुभयो र नेपालमा भएका आइसिबी मध्ये व्यवस्थित अलि बढी नै जग्गा अधिग्रहण गरेर हिजो व्यवस्थित हिसाबले सञ्चालनमा ल्याइएको कार्यालयमध्येको विराटनगर भन्सार कार्यालय भएको कारणले गर्दा विराटनगरको आइसिपी व्यवस्थित छ र त्यहाँ अहिले रेलवे सेवा समेत उपलब्ध छ र रेलवे सहितको कार्गो सेवा दिने गरी विराटनगर भन्सार कार्यालय अहिले सञ्चालनमा आउन सक्ने गरी पूर्वाधार तयार भएको अवस्था छ। भलै कार्गो रेल उद्घाटन भए पनि त्यसलाई स्मुथली निरन्तर रूपमा सञ्चालन गर्न सकिएको छैन, तर पूर्वाधारले अहिले युक्त रहेको पनि मैले यहाँ निवेदन गर्न चाहेँ। र अब वैदेशिक व्यापारको सन्दर्भमा हेर्दा मङ्सिरसम्मको अवस्थामा हेर्दा गत वर्षसित तुलना गर्दा हामी पैठारीको तर्फ हामी माइनसमै छौँ, 2% माइनस छ भने निकासीतर्फ अहिले पछिल्लो चरणमा भारततर्फ केही तेलको निकासी बढेको कारणले गर्दा 6% प्लस सरप्लस पोजिटिभ वेमा गएको निकासीको अवस्था भएको मैले निवेदन गर्न चाहेँ।
80-81मा जम्मा 14 अरब 23 करोड राजस्व सङ्कलन भएको रहेछ। यो वर्ष हामीलाई 17 अर्ब 34 करोडको लक्ष्य छ। अहिलेसम्म हामीले 4 महिना, यो 5 महिना मङ्सिरसम्म 90% को अवस्थामा छौँ हामी एचिभमेन्ट। अब यो कोअर्डिनेटेड इफोर्ट भनौँ या म त्यहाँ गएको 3 महिना भयो, यो मङ्सिरमा चाहिँ हजुरको राजस्वको लक्ष्य 106% भएको छ। त्यो अलिकति 28 महिनापछि पुगेको रहेछ, अलिकति यहाँ सेयर गर्न चाहेँ। समस्या चाहिँ अब झापा जिल्ला छ, अब 144 किलोमिटर ओपन बोर्डर छ।
लक्ष्यको करिब करिब 75%। यो महिना हामी 85%मा पुगेका छौँ मासिक लक्ष्यको हिसाबले। यो पुस महिनामा हामी 90 पुग्छौँ जस्तो लाग्छ, किन यो 15 गतेसम्मको हिसाब हेर्दाखेरि भने समग्र वर्ष दिनभरिकै यो 6 महिनाको अवस्था हेर्दा हामी 75%को हाराहारीमा छौँ अहिले हामीले उठाएको राजस्व। र हाम्रो चाहिँ हामीले खास गरी 4-5वटा कामहरू हामीले गर्दै आएको अवस्था छ। मुख्य कुरा काम गर्ने क्रममा हामी यात्री शाखा व्यवस्थापन अहिले हाम्रो वीरगञ्जमा चाहिँ आइसिपी छुट्टै आइसिपी भन्सार जाँचपासको काम चाहिँ आइसिपीबाट हुन्छ, मालवस्तु जाँचपासको काम भने यात्री शाखा व्यवस्थापन पुरानै जुन भन्सार कार्यालय थियो रक्सोलभन्दा अगाडिको हाम्रो वीरगञ्जको तलतिरको, त्यहाँबाट हामीले यात्री शाखा व्यवस्थापन त्यहीँबाट भइरहेछ। र आइतबार र शनिबार बिदाको दिनमा करिब करिब 5000 सवारी साधन चाहिँ दर्ता भएर बिल काटेर चाहिँ नेपाल प्रवेश गर्ने गरेको छ भने अरू दिन करिब 2500 जति सवारी साधन चाहिँ सुविधाको पास र बिल काटेर चाहिँ आउने गरेको छ। यसमा चाहिँ हामीलाई अहिले हिजो हामीले जुन हिसाबले यात्री शाखामा त्यो अव्यवस्थापन देखाएको थियौँ, यात्री शाखामा यात्रीलाई गाह्रो हुने अवस्था देखाएको थियौँ, त्यो चाहिँ करिब करिब त्यसको हामीले अन्त गरेका छौँ र यात्री शाखालाई चाहिँ सकेसम्म व्यवस्थित बनाउने, सकेसम्म पारदर्शी बनाउने गरेका छौँ। र त्यहाँको स्थानीय जनताको चाहिँ माग अनुसार चाहिँ अहिले हामीले हाम्रो यात्री शाखा बिहान 5 बजेदेखि राति 11 बजेसम्म ब्याङ्किङ सुविधासहित सञ्चालन गरेका छौँ। राति 11, 10, 10:30 बजे उताबाट रेल आउने अनि नेपालीहरू चाहिँ उतै बस्नुपर्ने अवस्था सिर्जना भयो। बिहान फेरि 4 बजे रेल जाने, के अरे 6 बजे रेल आउने, हाम्रो अफिस 6 बजे मात्रै खुल्दाखेरि यताबाट जाने मान्छेहरूलाई रेल छुट्ने अवस्था भयो। त्यो कारणले स्थानीय उद्योग वाणिज्य सङ्घ, त्यहाँको प्रशासन, प्रहरीसँग छलफल गरेर हामीले चाहिँ 5 बजे बिहानैबाट हाम्रो शाखा खोल्ने र बेलुका 11 बजीसम्म पनि भन्सार क्लियरेन्स गर्न सक्ने अवस्था रहने गरी बैङ्किङ सुविधासहित चाहिँ बैङ्कलाई पनि राखेर चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ। दोस्रो चाहिँ हाम्रो छोटी भन्सार कार्यालय औद्योगिक कच्चा पदार्थ, सवारी साधन, यो कच्चा तेल, खाद्यान्न लगायतका वस्तुहरूलाई हेर्दा करिब करिब हाम्रो 26-27% मात्रै हाम्रो रेड जोनबाट चाहिँ हाम्रा सामानहरू चाहिँ हामीले पास गर्छौँ। अरू सबै येलो र ग्रिनबाटै जान्छ, किनभने लगभग 50% को हाराहारीमा हाम्रो इन्धन ग्रिनबाटै जाने भयो, हाम्रो चाहिँ त्यो अवस्था छ। र हामीले आइसिबीबाट सामानहरू चाहिँ जाँचपास गर्ने सन्दर्भमा चाहिँ दुईवटा कुरालाई खास गरी व्यापार सहजीकरण जति गरिदिन सक्यो त्यसले समय व्यवस्थापन, व्यापारीहरूको समय व्यवस्थापन पनि हुने एउटा, र अर्को जति छिटो गर्न सकियो त्यति लागत पनि कम लाग्ने, त्यो कुरालाई उच्चतम हिसाबले प्राथमिकता दिएर जोखिम सँगसँगै जोखिमको व्यवस्थापन गर्ने गरी हामीले चाहिँ यो आइसिबीबाट जाँच पास गर्ने प्रक्रियालाई चाहिँ छिटो छरितो व्यवस्थित बनाएका छौँ।